कथाकार मनु ब्राजाकीद्वारा लेखिएको कथा एकान्त आजको यस भिडियोमा वाचन गर्दैछौँ। श्रवण गरेर साथ दिनुहोला। कथा एकान्त। ऊ रोएको पनि छैन, हाँसेको पनि छैन। हाँस्ने त केही कुरै छैन। भित्र कोठामा छोरो मर्दैछ, सायद मरिसक्यो होला। उसलाई केही थाहा छैन। घरभरि घुइँचो छ। स्वास्नी विलाप गर्दैछ। ऊ बाहिर आँगनमा पाजनको मुडोमाथि बसेको छ। एकपटक रुन खोजेको थियो, भएन। हाँस्न खोज्दा अनुहारको छाला दोब्रिन खप्टिन थाल्यो, सकेन। गीता पाठ गरौँ जस्तो लागेको थियो, सो पनि भएन। तीनचोटि पिसाब फेर्ने बल गरिसक्यो। छातीमा केही कुरा जमेर बसे जस्तो लाग्यो। खोक्यो, तर केही आएन। नानीको बा को हँ? संसार यस्तै हो, पिर नगर्नुस्, कालको गति नै यस्तै छ। बाहिर निकाल्ने होइन? ए घुइँचो ज्यादै भो यार शम्भु, ऊ त्यो केटीलाई चिनिस्? बम पठाका छे च्यान्टे। त्यो विलाप गर्ने पनि त मजाकी छ। चुप चुप। नियम बमोजिम रुनुपर्ने हो, आँखा रसिलासम्म त हुनै पर्ने हो। यसो गर्न नसक्दा जोडले हाँस्न सके पनि त सन्तापले बौलाएछ भन्ने थिए। ऊ तलको घुइँचो छिचोलेर माथि कोठामा आयो। एक हुल चिनेका नचिनेकाहरू पनि माथि उक्लिन्छन्। मृत्यु अझै छ, कसैले घोषणा गरे झैँ भन्यो। कठै कति कलिलो उमेर झैँ क्रूर कालले लग्यो। उसले चुरोट सल्काएर उनीहरूतिर हेऱ्यो। यस्तो अवस्थामा के भन्नुपर्छ उसलाई थाहा छैन। ऊ निधार पुस्न थाल्यो। उसलाई फेरि पिसाब फेर्न जाउँ जस्तो लाग्यो। उनीहरू अझै झोक्राएर अगाडि बसेका थिए। के भनौँ के भनौँ भन्दा भन्दै ऊ खस्रो स्वरमा बोल्यो, म सन्चै छु, म सन्चै छु। उसले निकै शिष्टाचारपूर्वक भन्यो। अगाडि बसेकाहरू झस्किए, तापनि केटी फकाउन बसे झैँ अड्डी लिएर बसिरहे। हेर्नुहोस्, मैले पनि पुत्र वियोग सहेँ, मेरो पनि छोरो पोहोर साल। म रोएको त छैन। सबै मुखामुख गर्न थाले। तपाईँहरूको लागि चिया तयार पारौँ? उनीहरूलाई एक्कासी साँप कुल्चे जस्तो लाग्यो। झस्किएर फेरि मुखामुख गर्न थाले। हेर्नुहोस्, हामी त चाहिँ दुःख प्रकट गर्न, तपाईँहरूले दुःख प्रकट गरिसक्नुभयो, त्यो दुःख मैले ग्रहण पनि गरिसकेँ। अब अझै कति दिन चाहनुहुन्छ? उसले जोडले चुरोटको सर्को तानेर जामुनको बोटतिर हेर्न थाल्यो। यो जामुनको बोट यिनै दुःख प्रकट गर्ने भलाद्मीको हो, जसमा उसको छोराले असङ्ख्य गाली र थप्पडहरू खाएको थियो। उनीहरूको निरर्थक औपचारिकता कुनै चोट पुर्याएका थिएन, तर झर्को अवश्य लागेको थियो। मर्दा पर्दाका यिनीहरू नै होलान्, ऊ सोचेर व्यङ्ग्यपूर्वक हाँस्न खोज्यो। हुँदैन। सोचाइमा खल्लोपना बढ्दै आयो। एकपटक त उसलाई पनि स्वास्नी झैँ छाती पिटेर रुन मन लाग्यो। यसो गर्दा ऊ पनि उपस्थित जनहरूको दया र करुणाले पुरिने थियो होला, तर अत्यन्त घृणा लाग्छ। यसरी असहाय र दयनीय हुने कल्पनाले उसलाई अझै बढी विरक्त पार्यो। उनीहरू अझै एकछिनसम्म उसलाई घेरेर उभिरहे अनि त्यस कोठातिर लम्के जहाँ मर्दै गरेको अथवा उसको छोरो थियो। ऊ फेरि तल आँगनमा आएर पाजनको मुडोमाथि बस्यो। एकछिनपछि डाक्टर बाहिर निस्कियो। उसको काँधमा हात राखेर एकछिन उभियो। मैले कोसिस गरेको हुँ, धैर्य लिनुहोस्। डाक्टरपछि लगत्तै कम्पाउन्डर निस्कियो। औषधिको ब्याग बोकेर ऊ एकछिन उभियो र उसको हातमा एउटा कागतको टुक्रा आग्रहपूर्वक राख्यो। भित्र स्वास्नीको विलाप झन् झन् चर्किँदो थियो। ऊ कागत फिजाएर हेर्छ। रात दिन गरी 4 पटक डाक्टर साहेबको आगमन, फिस 20 चौका 80, 4 पटक कम्पाउन्डर साहेबको इन्जेक्सन, फिस 2 चौका 8, जम्मा 88 रुपियाँ। भित्र रङ रोगन उडेको बाकसमा केही छैन, मात्र पुराना लुगा फाटा र विवाहपूर्व स्वास्नीसितको प्रेम प्रसङ्गका लामा लामा प्रेम पत्रका बिटाहरू बाहेक। अहिले गोजीमा छ 8 रुपियाँ 35 पैसा, ठुटो पेन्सिल, पाकेट डायरी र आशा चुरोटको बट्टा। कम्पाउन्डर एकछिन उभिराख्छ र जाने उपक्रम गर्छ। म अहिले जान्छु, धैर्य गर्नुहोस्। पर्याप्त धैर्यले गर्दा ऊ रुन सकेको छैन। सहानुभूति प्रकट गर्नेहरूले आएर यति धैर्यका बिटाहरू बुझाए जसले गर्दा उसले कतै राख्ने ठाउँ भेटाएको छैन। भित्र कोठामा अधैर्यको बाढी चलेको छ। छिमेकी रामेश्वर प्रसादकी स्वास्नी गौरीको घुक्क र सुक्कको स्वर सबैभन्दा टड्कारो भएर बाहिर आइरहेको छ। यो गौरी जसलाई फकाउने सिलसिलामा रामेश्वरसित एक दिन खडजङ्गी परेको थियो। लालबहादुर धामी पनि हातको खरानी टकटकाउँदै बाहिर आउँछ। मुढाको एउटा छेउमा बसेर गाँजाको चिलिम भर्न थाल्छ। चुनावमा भोट दिएन भनेर आफ्नो इनारमा पानी भर्न नदिने र स्कुलबाट उसको छोरालाई निकाल्न लगाउने शङ्करदेव पनि धैर्यको उपदेश दिएर गइसके। बाटो हिँड्नेहरू भित्र पस्दैछन्। घुइँचो छ। ऊ आत्तिन थाल्छ। पाजनको मुडोमाथि बसेर उसले चारवटा चुरोट पनि खाइसक्यो। फेरि पिसाब आउने छैन, जसरी आँसु आइराखेको छैन। चारैतिर कठैबरा राम राम रामको आवाज उसलाई घेरेर असहायताको खाडलभित्र मुन्ट्याउँदैछ। मास्टर देवलाल आइपुग्दछन्। ओहो, बडो जेहेन्दार विद्यार्थी थियो। यस संक्षिप्त उत्तरले देवलाल झस्किन्छ, किनभने आड पाएर पनि उसले बिलौना गरेन अनि शङ्करदेवसित मिलेर उसले नै उसको छोरालाई स्कुलबाट निकालेको थियो। तर सामाजिक औपचारिकताले उसलाई घचघच्याउँछ। साँच्चै भन्छु, गणितमा यस्तो चलाक विद्यार्थी मैले आफ्नो जीवनभरिमा देखिनँ। नआत्तिनुहोस् मास्टर साहब, धैर्य लिनुहोस्। यसो भन्दा उसलाई आफूमाथि थोपरिएको खोक्रो सहानुभूतिको भार केही हलुका परे जस्तो लाग्छ। देवलाल केही बोल्दैन र चुपचाप लालबहादुर धामीसित चिलिम लिएर गाँजा तान्न थाल्छ। घुइँचो भित्रबाट तुलसीको मठमा आइपुग्यो। स्वास्नीलाई तीन चारजना स्वास्नी मानिसहरूले समातेका छन्। मेरो बाबु, मेरो राजा, प्राण जाने बेलामा पनि मेरो किताब खोइ भन्थ्यौ, मेरो राजा। ए बाँस ल्यायौ? ल्यायौँ। खुकुरी खै, छिटो। रामेश्वरकी स्वास्नी आफूलाई पतिव्रता सिद्ध गर्न बिस्तारै भन्छे, देख्नुभयो बाउनीलाई हात हाल्न खोजेको पाप। चुप लाग, के कराउँछे? रामेश्वर आँखा तर्छ। ऊ उठेर जान लाग्दा मास्टरले सोध्छ, कता जान लाग्नुभयो? ऊ चुपचाप चर्पीतिर लाग्छ। चर्पीभित्र एकछिनसम्म टोलाइराख्छ। यहाँको शान्तिले उसलाई भित्रैदेखि फुकाउँदै छर्दै खुकुलो बनाउँछ। एकान्तको मदानीले सम्पूर्ण विगतलाई मथ्न थालेपछि ऊ एक्कासी टक्रक्क बस्छ र भाव विह्वल भएर रुन थाल्छ। यो कथा बीएड प्रथम वर्षको मेजर नेपाली अन्तर्गत नेपाली कथा र उपन्यास भन्ने पाठ्यपुस्तकको पाठ्यवस्तुको रूपमा राखिएको छ। यो कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियोहरू तपाईँको माझमा तुरुन्तै पुगुन्। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा हुन्छौँ। नमस्कार।